म दीर्घ कुलुङ। हाम्रो चाहिँ यो गुरु पदम बहादुर दुमी राई, उहाँ चाहिँ भोजपुर निवासी, श्री सगरमाथा माविमा चाहिँ उहाँले चाहिँ हाम्रो अध्ययन गर्नुभएको र हामीले चाहिँ विशेष हाम्रो गुरु चाहिँ क्यान्सर रोगले पीडित भएको हुनाले हामी भूतपूर्व विद्यार्थीहरूले पनि केही हाम्रो गुरुलाई चाहिँ एउटा राहत, एउटा मलमपट्टीको रूपमा चाहिँ केही सहयोग गरौँ न भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कुरा साथीभाइसँग सेयर गऱ्यौँ र साथीहरू कोरिया, विशेष कोरियाको टिमले राम्रो सपोर्ट गर्नुभएको छ। यसमा दिपेन्द्र थोरेप्पा कुलुङज्यूले पनि यसमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई र हाम्रो गुरुप्रतिको श्रद्धा, माया, मोह र हाम्रो गुरुप्रतिको चाहिँ जुन उहाँप्रति भएको समस्या हामीले पनि केही पाटो बोकी सघाउने एउटा सान्त्वना चाहिँ दिनको लागि सम्पूर्ण साथीहरूले चाहिँ यसरी आर्थिक सहयोग गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ भारी भारी धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ जुन यो सहयोगी साथीहरूको नेम लिस्ट छ र उहाँले चाहिँ दिएको रकमहरू होइन सबै गरेको छु होइन, यसरी हामीले दिएर चाहिँ गरिदिनु अनि उहाँले त्यो पनि उमा हालिदिनु यसरी हुन्छ ठिक छ। अनि यो चाहिँ 63,185 रुपियाँ हजुरलाई चाहिँ यसो मलमपट्टीको रूपमा 185 रुपियाँ हजुरलाई चाहिँ यसो मलमपट्टीको रूपमा चाहिँ हामीले दिइरहेको छ होइन।
ठिकै छ, यहाँहरूले दिनुभएको सहयोगमा चाहिँ अब मैले आभारी हुन्छु होइन। अब यो
यता यता यता
त आभारी हुनु बाहेक केही छैन, किनभने त म मरिसकेको मान्छे। अब यो लास्ट किमोमा चाहिँ नि अब पछि म चाहिँ जिउँदो हुन्छु भन्ने मलाई अपेक्षा छ र आज भोलि पर्सिको दिनमा चाहिँ हामी सफल हुन्छौँ र अनि यहाँबाट चाहिँ डक्टरले कस्तो किसिमको फर्मेसनहरू दिन्छ, अब त्यो अनुसार हामी चल्ने त्यही अनुरूप चाहिँ अनि हामी अथवा वर्ष दिनदेखि बोलाउँछ या के गर्छ, अब त्यस समयमा हामी चाहिँ आउँछौँ। त्यसलाई निरन्तरता बाँच्नको लागि चाहिँ हामी गर्छौँ। अर्को कुरो अब यहाँ विद्यार्थी भाइहरूले यत्रो देखाउनु भएको सदा सहायता कहाँ कहाँ अरे उता बाहिर कोरिया,
कोरिया, विशेष कोरिया र अब नेपालमै बसेको साथीहरू,
विशेष कोरिया देखि लिएर अब नेपालमा रहेका साथीहरूले चाहिँ नि विशेष गरी पनि त्यसमा मेरा परिचय र चाहिँ मेरा विद्यार्थी भाइहरूले चाहिँ नि के अरे चाहिँ उनीहरूले चाहिँ नि एउटा आत्मसन्तुष्टिको निमित्त के अरे जे भए पनि यति गरौँ भन्ने चाहिँ नि होइन, उनीहरूको चाहिँ जुन किसिमको भावना जागेको छ त्यसलाई म चाहिँ उत्कृष्टको रूपमा म लिन्छु।
नेपालमै बसेको साथीहरू।
किनभनेदेखि सानो सहयोग भनेको पनि त्यो ठुलो हुन्छ समयमा। इनकेस भए यो सहयोग चाहिँ अब को अभावको सायद कमी भयो भनेदेखि भोलि मेरो जीवनमा तलमाथि हुनसक्छ। र चाहिँ नि मलाई चाहिँ नि अब मलाई निकै साथीहरूले पनि सहयोग गरेका छन्। माथि के अरे फुर्बा, आङ फुर्बा भनेको माथि साइसिममा तिरेकाहरूले पनि सहयोग गरेका छन्। र चाहिँ नि हाम्रा चाहिँ नि उसले पनि सहयोग गरेको छ। कसले भने रामबहादुर
दाइ कमल खालिङ
खालिङ उनले पनि सहयोग गरेका छन्।
उहाँ चाहिँ।
त्यो पनि मेरो निमित्त अविस्मरणीय रहनेछ होइन। त्यसले गर्दाखेरि अब म भोलि म राम्रो भएँ भने म एकपल्ट अब त्यता आउँदै म डुल्छु है। पहिले मेरो शिक्षक काल हुँदै म डुलेको ठाउँ हुँदै म डुल्छु र साथीभाइहरूसँग म चाहिँ भेट्ने क्रमहरू हुन्छु, त्यस्तो हुन्छ चाहिँ। र त्यसो हो। र विशेष त म 70 वर्ष माथिको मान्छे, बिमारी त्यस समयमा बिमारी लाग्यो। बिमारी लागेर चाहिँ अब के अरे चाहिँ नि यो त मेरो मर्नु नै पर्ने खास टाइमले चाहिँ त्यो बताएको हो। तर छोरा बुहारी लगायत इष्टमित्र लगायत यहाँहरू जस्ता सहयोगीहरूले गर्दाखेरि चाहिँ नि म दृढ छु, अब म चाहिँ नि अब निश्चित पनि म चाहिँ नि अब म बाँच्छु भन्ने मलाई छ। र म अब त्यही हो, मेरो बाँचेको उपायता चाहिँ भने के हो भने मेरो खास पुरानो ऐतिहासिक किताबहरू, ऐतिहासिक कागजपत्रको माध्यमबाट म घरमा काम गरिरहेको थिएँ है। तर चाहिँ नि मैले त्यो यो बिमारीले गर्दा भइनँ। मेरो मुख्य काम चाहिँ नि अब यहाँबाट निको भएर गएपछि मेरो किताब लेखन नै हुनेछ है। र सकिन्छ एक एकवटा हातमा थमाउन सकौँ भन्ने मेरो छ। किनभनेदेखि हामीसँग चाहिँ नि सेन मकवानको समयदेखिको स्थिति, सेन मकवानको समयदेखिको चाहिँ नि हाम्रो कागजपत्रहरू र चाहिँ नि त्यसपछि शाह वंशहरूले गरिदिएको कागजपत्रहरू त्यो जस्ताको तस्तै राख्न सफल भए। कुनै पनि बन्दुकको टिकटमा लगाएर पड्काएर लत्ताको रूपमा फ्याँकेनछन् र धमिरालाई खुवाएनछन्। र कुलुङहरूको त्यो अल्लोको भाङ्रोको धोक्रो हुन्छ नि यस्तो, हौ त्यहाँभित्र खाँदेको
बाङ्गराको
है, त्यो झोलाभित्र खाँदेको त्यो चाहिँ नि हामीसँग छ होइन। एक दुईवटा त दस्तावेज त मसँग यहाँ पनि छ, तर त्यसलाई चाहिँ नि नगरौँ, पछि नै चाहिँ नि म बाँचौँ। म बाँचेपछि मेरो काम लेख्ने कामदेखि केही हुँदैन है। हो, घरको सानोतिनो चाहिँ नि यसो चाहिँ नि नानी गोठालो त अब हुन्छ नै, तल्लो घर माथिल्लो घर आवश्यक परेको बेलामा त जानै पर्यो। तर पनि मैले मेरो काम लेखन हुने, लेखन प्रक्रिया हुनेछ। मैले बोल्नुपर्ने कुरा के हो, अब विदेश देश विदेशबाट अब गाउँ ठाउँमा रहने हाम्रा आदरणीय मेरा श्रद्धालु विद्यार्थी भाइहरू भाइ बहिनीहरूले चाहिँ नि मलाई चाहिँ नि यसरी चाहिँ नि आर्थिक सहयोग उठाएर होइन, अब थोपा थोपा भए पनि घैला भरेर दिनुभएको छ। यहाँहरूप्रति म एकदमै आभार प्रकट गर्दछु है। त्यो किसिमको क्षमता उनीहरूले अरूलाई पनि गर्नु, मलाई मात्रै होइन, र त्यसमा हामीले पनि गर्न सकौँ होइन, तर अब थाहा चाहिँ पाउनु पर्यो। किनभनेदेखि चाहिँ नि यो सहयोगी भावना हामी नेपालीमा कम छ, त्यसले गर्दा पनि सहयोगको भावनाको विकास गर्नुपर्छ भन्ने म यहाँ विद्यार्थी भाइहरूलाई म राख्दछु। र अन्यथा चाहिँ नि अब यहाँहरूले यो कुरोलाई फ्ल्यास आउट गर्नुहुनेछ, रिले गर्नुहुन्छ हुनेछ होइन। अब त्यसमा चाहिँ नि केही कमी कमजोरी बोली वचनहरूमा चाहिँ नि केही कमी कमजोरीहरू भयो भने त्यसमा चाहिँ क्षमा प्रार्थी। र अरू चाहिँ नि किनभने अरू के अरे चाहिँ नि मैले बोल्न बाँकी जति शब्दहरू छन् ती शब्दहरू चाहिँ नि अझै चाहिँ नि अब मसँग अहिले अलिकति खडेरी पऱ्यो होला सायद, कारण किनभने मैले होमवर्क पनि मैले गर्न पाइरहिनँ है। अहिले चाहिँ आउँछन् अरे भन्ने कुराहरू चाहिँ सुनेको हो। त्यस कारण चाहिँ नि अब यहाँहरूको सहयोग, यहाँहरूले गर्नुपर्ने चाहिँ क्रियाकलाप, यहाँहरूको कर्तव्य असाध्यै सराहनीय छ। किन मलाई मात्रै पर्यो भनेर होइन, किनभनेदेखि तपाईँहरूको यस्ता हातहरू अन्य अन्यले पनि चाहिँ हेर्नुहोस् चाहिँ अहिले यस्तै सानो सानो नानीहरूलाई कोरोनाले चाहिँ ग्रसित भएर चाहिँ कोरोना अरे यो चाहिँ नि क्यान्सरले चाहिँ नि ग्रसित भएर चाहिँ भएको छ।
अस्ति चाहिँ नि अब इन्द्र कुलुङ चाहिँ नि अब के आएर चाहिँ नि अब गए होइन, गए। अब म त जान सकिनँ है। अब अन्त्येष्टिमा हाम्रो कुबेर गयो, छोरो गयो है। अब यस्तै हो सहयोग विद्यार्थी भाइ हो। अब त्यसमा चाहिँ नि यो सबैको नामहरू होला नि त होइन, फोन नम्बर पनि छ होला नि त सबैको, फोन नम्बरहरू पनि हुनु पऱ्यो नि त हौ।
छ छ छ छ फोन नम्बर छैन, नाम मात्रै छ। अलिकति
ल ल ल ल ल
विशेष तपाईँ फेसबुकमा मेसेन्जरमा साथी बनाइदिन्छौँ कि गफमा सजिलोको लागि, त्यो कनेक्सन गर्छौँ हामी।
ल ल ल ल। अरू चाहिँ नि अब मेरा सबै शुभेच्छुकहरू होइन, गाउँघरमा बस्ने, चाहे चाहिँ नि उता कोरिया अथवा भनौँ न्युजिल्यान्ड, जहाँ जहाँ बसे पनि मेरो चाहिँ नि याद रहिरहनेछ। अब त म के याद नरहने पनि कुरै भएन नि, म 70 71 72 वर्षको मान्छे भएपछि त मैले त अब अनेकौँ उद्योग कल कारखाना खोल्छु भन्ने छैन। अब त मेरो त यो मेमोरीहरू मात्रै, बितेका समयको मेमोरी, अब त्यो मात्रै मैले चाहिँ नि याद गर्नुपर्ने हुन्छ। र मुख्यतया हामीसँग रहेका दस्तावेज, हामी मात्रै नभएर कुलुङमा बकसमा रहेको दस्तावेज है, हाम्रा शेरबहादुरमा रहेका पुराना राईहरूको घरको चाहिँ पुरानो कागजपत्रहरूलाई मध्यनजर गरी एउटा सानो यत्रो यत्रो भए पनि किताब त्यो सबै जस्तो त्यो सन्दर्भमा पनि त्यो उनै राखेर ड्यामड्यामी त्यो है राज्यले लेखिदिएको त्यो कागजै त्यहाँ राखेर गरिदिएपछि त कसैले पनि यसले ढाँटेनछ भन्ने कुराहरू छन् है। हामीलाई त्यस्तै किसिमले ठुलो ठुलो अत्याचारहरू गरेको कागजहरू पनि छन् है। किनभने बाहुनहरूको 1862मा अनेकौँ वीरता हरण गरे भने हाम्रो 1861मा हाम्रा चाहिँ ठुलो चाहिँ हाम्रो जातिहरूको चाहिँ हक अधिकार खोसेको छ। गाईको मासु खाए बापतमा कर लगाएको छ होइन, फलाम पिटे बापतमा कर लगाएको छ, लुगा सिए बापतमा कर लगाएको छ, जुत्ता सिए बापतमा कर लगाएको छ है। त्यहाँदेखि जलकर वनकर बाहेक भनेको मतलब वनकर पनि कर तिरेर वन चलाउन नपाउने, जल पनि कर तिरेर चलाउन नपाउने, पशुहरू पनि भेडा भार खर्चरी तिरेर मात्रै के अरे हामीले चराउनु पर्ने। अब राज्यले त्यसो गर्यो, त्यस्तो त्यस्तो गरेर अन्याय गरेको कुराहरू हामी फ्ल्यास आउट गर्छौँ है। अब म मेरो काम यहाँहरूको सहयोगले गर्दाखेरि, यहाँको सहयोगले चाहिँ नि अब म तरण पाउँछु। त्यसपछि मेरो काम अब म घर गएपछि मेरो काम म लेखन प्राय मेरो काम ल दिनमा आधी घन्टै भए पनि म लेख्छु। त्यो लेख्दै म बस्छु। सबै घरमा सन्दर्भहरू छन् चाहिँ नि है, सन्दर्भ सूची छ र त्यस्तै हो। विद्यार्थी भाइ हो, हिजो हामीले पढायौँ, अहिले पनि हामीले चाहिँ नि अब यो यस्तो सङ्कट अवस्थामा पनि केही कुराहरू शिक्षा दिने कामहरू भयो। म खुसी छु, भारी भारी खुसी छु। यहाँहरूको सहयोग अपेक्षा सारा कुरा सराहनीय छ भन्दै म चाहिँ नि अब है अहिले अब एउटा बिमारीको कारणहरूले पनि म चाहिँ अहिले म यहाँहरूसँग बिदा म माग्छु चाहिँ। ल ल।
नमस्कार, म दीर्घ कुलुङ। हाम्रो चाहिँ यो गुरु पदम बहादुर दुमी राई, उहाँ चाहिँ भोजपुर निवासी, श्री सगरमाथा माविमा चाहिँ उहाँले चाहिँ हामीलाई अध्ययन गर्नुभएको र हामीले चाहिँ विशेष हाम्रो गुरु चाहिँ क्यान्सर रोगले पीडित भएको हुनाले हामी भूतपूर्व विद्यार्थीहरूले पनि केही हाम्रो गुरुलाई चाहिँ एउटा राहत, एउटा मलमपट्टीको रूपमा चाहिँ केही सहयोग गरौँ न भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कुरा साथीभाइसँग सेयर गऱ्यौँ र साथीहरू कोरिया, विशेष कोरियाको टिमले राम्रो सपोर्ट गर्नुभएको छ। यसमा दिपेन्द्र थोरेप्पा कुलुङज्यूले पनि यसमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई र हाम्रो गुरुप्रतिको श्रद्धा, माया, मोह र हाम्रो गुरुप्रतिको चाहिँ जुन उहाँप्रति भएको समस्या हामीले पनि केही पाटो बोकी सघाउने एउटा सान्त्वना चाहिँ दिनको लागि सम्पूर्ण साथीहरूले चाहिँ यसरी आर्थिक सहयोग गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ भारी भारी धन्यवाद दिन चाहन्छु।